अब केपी पनि ठिकै हो पहिले होइन, अबको उसमा चाहिँ युवाको अहिलेको उसमा हेर्नुपर्दा चाहिँ हामी बालेन शाह नै।
पुरानालाई अलिकति बहिष्कार गरेर नयाँलाई फेरौँ कि भन्ने जस्तो पनि अनुभव चाहिँ छ।
अब केमा हाल्ने त्यतिखेरै थाहा हुन्छ, अहिले त भन्नु हुँदैन, कसैको चित्त दुखाउनु हुँदैन।
टक्कर दिने चाहिँ आएकै मान्छे हो यहाँनिर होइन, भने अरू आएको भए टक्कर दिन सक्दैनथे।
बालन यसपालि अब हेर्नु पर्यो, बालन शाह पनि गरिबको दुखीको लागि के के गर्नुहुन्छ।
एउटाले मात्रै गरेर हुनेवाला छैन यो। हामीले जनता एक ढिक्का भयौँ भनेदेखि अब पल्टेर अब नयाँ पिँढीहरूले केही गर्छन् भन्ने आशा त सबैलाई छ अहिले।
फर्स्ट भोट हो यो मेरो चाहिँ, म चाहिँ बालेन शाहलाई नै हाल्ने हो।
सबै थोक गर्ने हामी, भत्ता दिने हामी, के दिने हामी भन्छन्, 4 आना भत्ता दिन्छन्, 12 आना हामीबाटै लुट्छन्। अब त्यो भत्ता लुटेको चाहिँ विदेशतिर लगेर थुपार्छन्।
अहिले चाहिँ अब हामीले यहाँ सरस्वती देख्दा गौरवमा अहिले चाहिँ अब केपी शर्मा ओलीकै राम्रो देखिन्छ।
बालेन शाहले यहाँ त जित्नुहुन्न होला।
गाउँको मुखिया र देशको देवता मिल्दैन। जनप्रतिनिधिहरू, पार्टी नेताहरू शासक नभएर शोषक भएका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
नमस्कार, अहिले हामी झापाको दमकमा छौँ। आसन्न प्रतिनिधि सभाको निर्वाचनका कारण यो क्षेत्रको माहौल तातेको छ। मैदान उही छ, मतदाता केही थपिएका छन्, तर झापा क्षेत्र नम्बर 5 को यो पटकको चुनावी सरगर्मी बढेको छ। यो क्षेत्रमा एकातिर संसदीय राजनीतिका चतुर खेलाडी तथा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार हुनुहुन्छ भने अर्कोतर्फ सिस्टम बदल्ने हुटुटी बोकेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उम्मेद्वार बन्ने चर्चामा छ। विरासत जोगाउने चुनौती र परिवर्तनको लहरले गर्दा यो क्षेत्रको चुनावी माहौल तातेको छ। आखिर के चाहन्छन् त यो क्षेत्रका मतदाता? हामीले झापा क्षेत्र नम्बर 5 का मतदातासँग बुझ्ने प्रयास गरेका छौँ।
मेरो नाम माला कुमारी हजाम हो।
ए, घर कहाँ हजुरको? दमक?
घर दमक 8।
ए, यहाँ के व्यवसाय गर्नुहुन्छ?
यही हो, चिया पसल हो।
ए, बिहान बिहान?
बिहान बिहान मात्रै हो।
दिउँसो चाहिँ गर्नुहुन्न?
दिउँसो केही गर्दिनँ, घरै हो, घरमै।
ए, अनि अब अहिले चुनाव लाग्यो होइन, यो तपाईँको क्षेत्रमा चाहिँ बालेन शाह र केपी ओलीले प्रतिस्पर्धा गर्ने भन्दैछन्, तपाईँहरूलाई कस्तो लागिरहेछ?
हजुर, हजुर, राम्रै नै, चुनाव लाग्यो भने राम्रै हो। अब जतिखेर हाल्ने, अब केमा हाल्ने त्यतिखेरै थाहा हुन्छ, अहिले त भन्नु हुँदैन, कसैको चित्त दुखाउनु हुँदैन।
किन?
अब नाम भनिदियो भने त चित्त दुखाउँछ नि त मान्छेले होइन, अब हाल्ने बेलामा थाहा हुन्छ।
र पनि तपाईँको अहिले नै भन्दा नि ढुक्क त हुन्छ नि त।
हुँदैन।
भन्दा चाहिँ के बिग्रिन्छ भनेको?
हुँदैन।
गाह्रो हुन्छ?
अब गाह्रो हुन्छ नि, मान्छेको चित्त दुखाउँछ, मलाई हाल्नु भएन, छरछिमेकी पनि हुन्छ होइन, अब कसैको नाम भनिदियो भने नराम्रो हुन्छ।
म गौरी भण्डारी हुँ।
चुनाव आउँदैछ होइन, अब यो झापा क्षेत्र नम्बर 5 चाहिँ अलिक चर्चामा छ। कारण चाहिँ अब केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न बालेन शाह आउँदै हुनुहुन्छ। हजुरहरूलाई कस्तो लागिरहेछ?
अब पुरानालाई अलिकति बहिष्कार गरेर नयाँलाई फेरौँ कि भन्ने जस्तो पनि अनुभव चाहिँ छ।
अघिल्लो पटक हजुरले कसलाई मतदान गर्नुभएको थियो?
अघिल्लो पटक भनेको हाम्रो भनेको केपी नै हो नि बा त होइन।
बदली हुँदा कहाँ जान्छ होला मन?
खै अब कता जान्छ त्यो हेर्नै पर्छ। अहिले मैले यही भनेर ठ्याक्कै चाहिँ म भन्दिनँ, किनभने होइन बा उहाँलाई नै जान्छ कि बा यता जान्छ त्यो पनि थाहा छैन।
मेरो देवी थापा हो, दमकै हो। अब केपी पनि ठिकै हो पहिले होइन, अबको उसमा चाहिँ युवाको अहिलेको उसमा हेर्नुपर्दा चाहिँ हामी बालेन शाह नै मै छौँ होइन, भनौँ न त्यही रोज्नुपर्छ, रोज्नु पर्दाखेरिको कुरा। र अहिले माहौल पनि यता दमकतिर पूर्वतिर नि प्रायः अहिले त्यही बालेन शाह नै छ।
हजुर, मतदाता पहिले कसलाई मत हाल्नु भएको थियो?
अब मत त हालियो नि, हालियो, अब चाहिँ चेन्ज हुन्छ। कारण चाहिँ अब अलिक विकास हुन्छ कि होइन, पहिले पनि अब धेरै हेरियो, अब केपी बाला पनि हेरियो, अरू अरू पार्टी पनि हेरियो, अब चाहिँ चेन्ज गरौँ कि भन्ने खालको छ।
मेरो नाम चाहिँ राज शाह, घर चाहिँ मेरो मूल घर चाहिँ रतुवामाई नगरपालिका पर्छ, बसाइ चाहिँ हाल गौरीगञ्ज हो।
झापामा चाहिँ बालेन शाह र केपी ओली प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन?
वास्तवमा म पनि सपोर्ट भनेको बालेन शाहकै हो। किन भन्दाखेरि एउटा युवालाई चाहिँ अहिले चाहिँ हामीले एकचोटि चाहिँ कम्तीमा यत्रो लगभग 33-35 वर्ष हामीले सबैलाई एमाले काङ्ग्रेसलाई सपोर्ट गऱ्यो, योपल्ट चाहिँ हामीले एकचोटि बालेन शाहलाई नै सपोर्ट गर्छौँ। म अहिलेसम्म मतदान गरेको छुइनँ, अहिलेसम्म यो फर्स्ट टाइम हो मेरो, यो मेरो फर्स्ट टाइम हो। र म बालेन शाहलाई नै गर्छु। र जतिजना हामीले अहिले बालेन शाहलाई भोट गर्छौँ भन्छौँ नि, मिडियामा जति फेभरेट भए पनि, तर मलाई यसो लाग्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ वास्तविकता हेर्दाखेरि चाहिँ हामी बाहिरबाट चाहिँ सबै बालेन शाह बालेन शाह गर्छौँ, विदेशबाट केटाहरू गर्छ, यहाँबाट गर्छ क्या। त कति बालेन शाह गर्दा गर्दा पनि कतिजनाको त नागरिकता पनि छैन, कतिजना नागरिकता भएर भोटर लिस्टमा नाम पनि छैन पहिलो कुरा। र जतिजना अब भोटर लिस्टमा नाम भएको छ उनी बाहिर छ, बाहिर भइसकेपछि उनी बाहिरबाट भोट दिने अहिले व्यवस्था मिलेको छैन। त्यो होला नहोला त्यो पछिको कुरा हो। त्यसपछि अर्को के छ भन्दाखेरि हामीले विदेशबाट ल घरमा फोन गरेर बाजेलाई, बुवालाई, मम्मी ड्याडीलाई ल केपी ओली के भन्छ बालेन शाहलाई भोट दिनुपर्छ भन्छौँ, तर घरको वास्तविकता के हुन्छ भन्दाखेरि चाहिँ हो छोरा मत दिन्छु बालेन शाहलाई भन्छ क्या, कतिले दिन्छन् पनि। तर वास्तविकता बुझ्दाखेरि चाहिँ अहिले पनि चाहिँ भित्रभित्र भए पनि केपी ओली केपी ओली नै हुन्छ क्या।
नाम मिरा बाजी।
मिरा माझी, घर कहाँ?
हजुर। मेरो गौरादा।
अनि जेनजी विद्रोह भयो होइन, त्यो विद्रोहले यहाँ दुईजना मान्छे उम्मेदवार हुँदैछन्, एकजना पुरानो नेता केपी शर्मा ओली र अर्को नयाँ नेता बालेन शाह।
हजुर। हजुर। हजुर।
तपाईँलाई को मनपर्छ, कसलाई भोट हाल्नु?
मलाई चाहिँ बालेन शाह मनपर्छ। फर्स्ट भोट हो यो मेरो चाहिँ। म चाहिँ बालेन शाहलाई नै हाल्ने हो।
किन
केही नयाँ चेन्जेसहरू आउँछ कि भन्ने त्यो होपले चाहिँ बालेनलाई नै हाल्ने। उहाँले काठमाडौँमा गरेको त्यत्रो चेन्जहरू चाहिँ देखिरहेको छ नि त। यहाँनिर चाहिँ अब केपी ओलीसँग चाहिँ टक्कर लिएर त्यो आम्ने सामने हुनेवाला नै एज अ न्यू चाहिँ बालेन शाह हो, त्यही भएर बालेन शाहलाई भोट हाल्ने।
मेरो नाम चाहिँ पदमबहादुर खड्का हो, चक्रपट टोल। अब हामीले दिन त सबैजनाहरूलाई अब हामी भोट दिँदै जिताउँदै ल्यायौँ। हाम्रो एउटा गरिबी पनि छौँ, मजदुरी पनि छौँ होइन। अब धनीकार त धनी भइहाले, अब जस्तो मजदुरहरूलाई माथि उठाउने भन्ने पहिला त चुनावभन्दा अगाडि त्यो बोल्दै जान्छन्, भन्दै जान्छन्। पछि चुनाव जितिसकेपछि जस्तो तपाईँले पनि भोलि मलाई नचिन्न सक्नुहुन्छ होइन। चुनावको अगाडि त सबैले हामी तपाईँलाई यसो गर्छौँ, यसो गर्छौँ, त्यसो गर्छौँ त सबैले भन्छन्। होला विकास गर्नुभएको छ उहाँले, नगरेको त छैन। अब कतिपय कति ठाउँमा नपुगेको पनि होला, अब कतिपय ठाउँमा आफ्नो क्षेत्रमा पुर्याएको पनि होला। तर अब कसलाई हामीले कसलाई सोच्ने र कसलाई गर्ने भन्ने कुरा अब सबैको जनताहरू एक भएर जनता एक ढिका हुनु पर्यो। एउटाले मात्रै गरेर हुनेवाला छैन यो। हामीले जनता एक ढिका भयौँ भनेदेखि अब पल्टेर अब नयाँ पिँढीहरूले केही गर्छन् भन्ने आशा त सबैलाई छ अहिले। अब कति बिचराहरू यो आन्दोलन गरे, के गरे, बालबालिकाहरू धेरै बिते पनि, अब उनीहरूको रगतले पिरेको पनि छ। अब त्यो हेर्दाखेरि अब सत्ता त अर्कै पल्टिनु पर्ने हो। पल्टाइयो भने केही अब नयाँ।
यसपालि कसलाई भोट हाल्ने त?
अब मेरो मनमा चाहिँ अब पुराना त सबै हेरिसकियो, अब नयाँ पिँढी सबै सल्लाह गरेर सबै अब गाउँ टोल छिमेकहरू सबै सरसल्लाह गरेर बसेर कता के गर्ने त, एक्लै गरेर त हुनेवाला छैन यो। कतातिर के गरौँ, कसरी हामीहरूले चाहिँ नि अब देशमा गरी खाने बाटो कसरी बन्छ त होइन। हामीले चाहिँ नि अब ठुल्ठुलो हामीले गर्न सकेन भने आफ्नो क्यापेसिटी अनुसार र आफ्नो शक्ति अनुसार त हामीले बाँच्नु त पऱ्यो नि त।
केपी शर्मा ओलीले पनि तपाईँको काम चाहिँ गरेको छ नि त्यहाँ होइन?
काम त धेरै गर्नुभएको छ उहाँले, नगरेको छैन झापालाई चाहिँ।
मेरो नाम सुलेचना पासवान हो।
घर चाहिँ कहाँ पर्छ?
अब भनौँ न दमकै धेरै बसेको छु त, अब दमकैमा अब सब बिहे गरेर म दमकै आएँ,
अनि यो भक्का बेच्न थाल्नु कति वर्ष भयो?
भयो 5 वर्ष जति।
ए, कति बिक्री हुन्छ दिनमा?
दिनमा अब बिक्यो भने 600-700 पनि बिक्छ, नबिक्यो भने 200-250 त्यति नै।
तपाईँको घर क्षेत्र नम्बर 5 पर्छ होइन? अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री अनि बालेन शाह पनि चुनावमा उठ्ने भन्दैछन्, कस्तो लागिरहेछ?
राम्रै लागिरहेको छ। बालन शाहलाई अब भोट दिनै पर्छ, अब उसलाई नि भोट दिन्छु म।
पहिले कसलाई दिनुभएको थियो केपी ओलीलाई?
पहिले त अब खोइ हौ कसलाई दिन्थ्यो,
तर यसपालि चाहिँ बालेनलाई दिने,
यसपालि बालनले नै दिने।
किन?
केपी ओली धेरै यो गरिसक्यो नि त जनतालाई, त्यही भएर बालन यसपालि अब हेर्नु पर्यो।
ए
बालन शाह पनि गरिबको दुखीको लागि के के गर्नुहुन्छ।
मेरो नाम डिकबहादुर खत्री।
चुनावी माहौल कस्तो छ यहाँ अहिले? बालेन शाह पनि आउने भन्दैछन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि भन्नुहुन्छ।
सुनेअनुसार र गरे अनुसार हो भने चाहिँ अब बालेन नै भनिराखेका छन्।
अहिले एमालेलाई बिदाई गर्ने भन्ने नै सबैको मन्तव्य छ।
अस्ति तपाईँले कसलाई मत हाल्नुभएको थियो 79को चुनावमा?
अब त्यति बेर त एमालेलाई नै हो हालेको।
अहिले चाहिँ किन त्यस्तो अवस्था आयो फेरि?
अहिले त्यस्तो अवस्था अब धेरै कुरो बुझियो। सबै थोक गर्ने हामी, भत्ता दिने हामी, के दिने हामी भन्छन्, 4 आना भत्ता दिन्छन्, 12 आना हामीबाटै लुट्छन्। अब त्यो भत्ता लुटेको चाहिँ विदेशतिर लगेर थुपार्छन्। यहाँ चाहिँ नि देश कुना कुनी कप्चा जहाँ जहाँ राम्रो, जहाँ जहाँ सुन सुवर्ण हिरा मोतीहरू जस्ता जमिनहरू छन् ती चाहिँ विदेशीलाई बेच्दै नेपालीलाई चाहिँ नि आँखामा धुलो हाल्नका लागि
अनि यहाँ केपी शर्मा ओलीले कस्तो काम गर्नुभएको छ चुनाव क्षेत्रमा?
काम त अवश्य सिधिविधि गर्नुभएको छ, नगरेको त होइन। अब बाटाघाटाहरू बनाउनु भयो, अब कतिपय चाहिँदो काम राम्रै गरेको छ। पुलहरू थिएनन्, पुलहरू बनिए। तर अचाहिँदो त माथि पाहाडका फेदमा लगेर चाहिँ नि अरबौँको भीम टावर खड्याए, केही काममा आएन त्यो। अहिले चमेराको चाहिँ हग्ने घर बनिरहेछ। अब ती त्यस्ताहरूले यहाँ हुँदी हस्पिटलहरू यस्तो राम्रो राम्रो उद्योग कल कारखानाहरू राखिदिएको थियो भने हाम्रा छोरा नाति विदेशतिर जानुपर्ने थिएन, मर्नु थिएनन्। यहीँ हुँदी यसो 8 आना 4 आनाको मजदुरी गरेर पेट पाल्न सक्ने थिए।
अनि हजुरले कति वर्षदेखि एमालेलाई भोट हाल्दै आउनुभएको थियो?
भोट त हाम्रा अब जतिखेर राजतन्त्र गयो त्यति बेरदेखि नै एमाले हो।
यसपालि चाहिँ समस्या भयो। अब
यसपालि चाहिँ अब अलिक समस्या पनि भयो। अब एमाले नेता बुढो पनि भयो, यो गर्नु पर्यो भने ऊ भन्छ, ऊ गर्नु पर्यो भने त्यो भन्छ, होस टुङ्गामा छैन होइन। जतिखेर यी बच्चाहरू उसँग एउटा माग लिएर गए बिन्ती बिसाउन, त्यति बेर त्यति ज्ञानी बुद्धिजीवी चाहिँ प्रधानमन्त्री थियो भने, ए नानी हो ठिक छ, तिमीहरू चाहिँ नि अत्याचार र उत्पात नगर, तिमीहरूबाट 5 जना चाहिँ प्रतिनिधि आयो, के छ समस्या हामीहरूलाई भन, त्यसको हल गर्ने हाम्रो चाहिँ नि शक्ति रहेछ भने हामी हल गरिदिन्छौँ, तपाईँहरूले उत्पात नगर्नु भनेर भनिदिएको थियो भने बच्चाहरू एउटा पनि मर्ने थिएनन्, देशको यत्रो नोक्सान क्षति पनि हुन्थेन। तर अब बुद्धिमा बिर्को लागेर चाहिँ नि ठोक गोली भनेर भन्थ्यो, भुटुटुटुटुटु देख्ने त हेर्ने अहिले त तपाईँको छोरो चाहिँ नि मरेन, तपाईँको भाइ मरेन, तपाईँलाई चाहिँ नि सन्चो छ। जसका जसका चाहिँ नि ती 700-800 बच्चा मरे तिनीहरूलाई त कस्तो भएको होला त। तिनीहरूको र हाम्रो छोरामा एउटै ऊ होइन। र त्यही हो, बिना ज्ञानको अन्धा पेटमा रह्यो त्यसको धन्दा।
घिमिरे, लालबहादुर घिमिरे।
अहिले चाहिँ केपी शर्मा ओली पनि उठ्ने अनि उहाँसँग चुनाव लड्न बालेन शाह आउने भन्ने कुरो रहेछ।
कति वर्ष पुग्दै जानुभयो, अब हुनुभयो होला। अनि अब उहाँलाई दिएर पार लाग्दैन होला। अरू अरू कुन कुन उठेका छन् होइन, अनि त्यो बुझेरमै दिनुपर्छ नि, यसैमा भन्ने निश्चित छैन अहिले।
भीमबहादुर सुवेदी, गौरदा नगरपालिका वार्ड नम्बर 5 संसरे।
केपी शर्मा ओलीको क्षेत्रमा बालेन शाह पनि आएर चुनावी प्रतिस्पर्धा गर्ने भनेपछि यो क्षेत्रको माहौल कस्तो छ अहिले पछिल्लो समय?
जोसुकै पनि यो क्षेत्रमा आएर चुनाव लड्न भिड्न पाउने अधिकार छ, उहाँ सार्वभौम अधिकार होइन। सम्पूर्ण पार्टीलाई चाहिँ अब अहिले प्रजातन्त्र लोकतन्त्रमा लड्ने भिड्ने अधिकार छ। अब केपी शर्मा ओलीले यो क्षेत्रबाट बारम्बार जित्दै आउनुभएको हो होइन। विकास निर्माणको हिसाबले उहाँले यो क्षेत्रमा राम्रै विकास गर्नुभएको छ पहिला पनि होइन। अब पछाडि अब परिवर्तन, अब भदौ 23-24 गते जेनजी आन्दोलन भयो। वास्तवमा जेनजीहरूले उठाउनु भएको मागहरू अत्यन्त राम्रो मागहरू थिए। भ्रष्टाचार निर्मूल, 5 वर्ष कार्यकारी प्रधानमन्त्री भन्ने कुरो नराम्रो होइन। हेर्नु, 5 वर्ष कार्यकारी प्रधानमन्त्री नहुँदाखेरि बिचबिचमै सरकार ढाल्ने खेल्ने यस्ता विभिन्न खेलहरू बिचमा भएकै हुन्। त्यसले गर्दाखेरि देशमै स्थिरता भएन र परिवर्तन खोजेको थियो, परिवर्तन पछाडि पनि बनेको सरकारले खासै उपलब्धि देखिएन। त्यस कारणले गर्दा अब यो क्षेत्रमा तपाईँको चाहिँ नि अब केपी शर्मा ओलीले अब राम्रै खालको विकास गर्नुभएको छ पहिला पनि। अब अहिले आएर चाहिँ अब जनतालाई एजेन्डा लिएर आउने हो, कुनै व्यक्तिलाई कसैले गाली गरेर यो तपाईँको चुनाव जितिँदैन हेर्नु हो कि भनौँ त। जनताले जसलाई चाहन्छन् त्यसले भोट जित्छ। बालेन शाहले जित्नै नहुने होइन, केपीले जित्नै नहुने होइन, जनमत जता छ त्यतै भोट।
अहिलेको जनमत चाहिँ कता छ, कसले जित्नुहुन्छ होला?
अहिलेको जनमत ठ्याक्कै चाहिँ नि अब 5 नम्बर क्षेत्रकै अड्कल गरेर भन्न सकिँदैन।
ठ्याक्क 5 नम्बरकै भन्दैछु।
5 नम्बर क्षेत्रकै सबै अब अहिले परिवर्तनको धेरै कुराहरू पनि आइरहेछ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब हामीले यहाँ सरस्वती देख्दा गौरवमा अहिले चाहिँ अब केपी शर्मा ओलीकै राम्रो देखिन्छ हेर्नु।
तपाईँले भोट हाल्नुपर्दा कसलाई मत हाल्नुहुन्छ?
होइन, त्यो म अहिले यसलाई उसलाई भन्ने कुरो भन्दा पनि अब म चाहिँ केपी शर्मा ओलीलाई हाल्छु भोट।
अब पार्टीगत रूपमा हेर्ने हो भने म पहिले एमालेको कार्यकर्ता, अहिले मैले पार्टी छोडिसकेको छु, म स्वतन्त्र भन्छु, किनकि मैले त्यो भनिरहनु लाज हुँदैन। र राजनीतिक माहौल भनेको जनताको बिचमा जब नोमिनेसन हुन्छ नि, जब नेताहरू घर घरमा आउन थाल्छन् अनि मात्रै वास्तविक चुनावको माहौल आउँछ।
अहिले चाहिँ कस्तो छ अहिले
अहिले त खासै केही छैन, हामी पर्खर हेरेर मात्रै भयो। न्युज तपाईँहरू ल्याउनु हाल्नुहुन्छ, तपाईँहरूको न्युज हेर्ने हो, अनि कसले के भन्छ त्यो सुन्ने हो। बस त्यही हो, अहिले जनताको बिचमा पर्खर हेर भन्ने नीति छ।
भनेको बालेन शाह र केपी शर्मा ओली बिच प्रतिस्पर्धा हुने लगभग निश्चित नै भइसक्यो।
होइन, यसो हुन्छ क्या, गाउँको मुखिया र देशको देवता मिल्दैन, त्यसको अर्थ तपाईँले बुझ्नुभयो नि।
अलिक क्लियर पारिदिनु न।
एउटा हुन्छ क्या टुरिस्ट उम्मेदवार र ऊ भनेको यहाँको लोकल उम्मेदवार, तपाईँ कसलाई के भन्नुहुन्छ?
भनेको यहाँ मतदाताले कसलाई खोज्छन् त?
उसले खोल्दाखेरि टुरिस्टलाई पत्याउँदैनन्, त्यसलाई भेटिँदैन। एउटा कुरा तपाईँलाई म सिधै भनिदिउँ, हामी अहिले जनप्रतिनिधिहरू, पार्टी नेताहरू शासक नभएर शोषक भएका छौँ। शोषक मध्येको एक हो हाम्रो बालेन शाह, शासक होइन उनी। उनले जुन दिन शासक बन्न सिक्छ, शोषकबाट शासकमा आउँछ नि, हामीले शोषित भन्छ नि, जब हामीलाई आउन सक्छन् नि, शोषक छोड्छन्, शासक पनि छोड्छन्। अनि जब हामीलाई जनता भन्ने सम्झिन सक्छन् त्यतिखेर उनले समय लाग्छ, किनकि हामीसँगै अहिले उनको त्यो अवस्था छैन। उनको हिजोको नगरपालिकाको मेयर हुँदाको उनको जुन स्ट्याटसहरू, उनको बोलीहरू, व्यवहारहरू हामी झापा बसेर पनि हेरेका छौँ कि, किनकि उनका हरेक गतिविधि झापालीहरूले हेरेका छन्। उनलाई त्यहाँ एउटा भेट्नको लागि 3 दिनसम्म उभिएर खुट्टा सुन्याउने साथीहरू पनि त्यहाँ छन्, छन् कि छैन भन्नु त ल। हामीलाई त्यस्तो नेता चाहिँदैन, हामीलाई त टु एन्ड तुरुन्तै चाहिन्छ। हाम्रा कुराहरू तुरुन्तै सुनाउनुपर्छ र तुरुन्तै यसको डिसिजन चाहिन्छ। हामी पर्खिन सक्दैनौँ, राजा महाराजा जस्तो हामी झापालीहरू पर्खिन सक्दैनौँ। अहिलेको अवस्थामा केपी ओलीको विकल्प झापा क्षेत्र नम्बर 5 मा छैन मेरो विचारमा, तर म भोट चाहिँ हाल्दिनँ है कसैलाई पनि, ढाँट्ने कुरो छैन।
मेरो खगेन्द्र प्रसाद मिश्र। अब पहिलाको थाहै बसोबासी यहीँ अलि तलतिर, यो 500 मिटर तलतिर गौरादै, यहीँ 500 मिटर तलतिर।
गौरादा नै पर्यो। अहिले यहाँको चुनावी माहौल चाहिँ कस्तो छ?
खै म त जान्दिनँ हौ, अहिले यो माथिको गडबडीले गर्दा नि 1-2 वर्षदेखि चुप लगाएर बसेको छु, म त्यति याद पनि दिन छाडेँ।
अहिले अब यो झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नका लागि बालेन शाह आउने भन्दै हुनुहुन्छ होइन? यो दुईजनाको प्रतिस्पर्धालाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, वर्षको अब युवा गए झन् राम्रो होइन। अब त युवाको बेला आएको छ नि त, अब बुढाखाडाहरूले त चुप लागेर पार्टीलाई चाहिँ अलिक राम्ररी सञ्चालन गर्नु लु, राम्रो काहीँ अब पार्टीमा ढङ्ग पुर्याएनन् भने त्यसलाई चाहिँ अलिक व्यवस्थित गरिदिने काम उहाँहरू बसेर चाहिँ गरिदिनु चाहिँ अति उत्तम हो।
अब यो क्षेत्रमा त फेरि केपी शर्मा ओलीले एकचोटि चुनाव उठ्छु भन्दै हुनुहुन्छ, काम पनि गर्नुभएको रहेछ क्षेत्रमा।
होइन, उठ्नु पनि हुन्छ, लगभग लगभग जित्ने पनि उहाँ नै होला होइन। बालनजीलाई गाह्रै गाह्रै हुन्छ होला होइन, नयाँ मान्छे। अब युवाहरूले के गर्छन् नि, अब युवाहरूकै हातमा हो।
बालेनलाई चाहिँ किन गाह्रो यहाँ?
त्यही त, युवाहरूले अब कसरी, अब कस्तो माहौल हुन्छ भोलि, अब त्यो युवाहरूले। अनि बुढापाकाले के छ भने नि, अब हिजो देखाएका छन् नि त, वृद्ध भत्ता भने कुनी के के यसो सुविधा दिएका छन् नि, बुढापाकाहरूले आयो यो मराले वृद्ध भत्ता दिने यिनीहरूले गरेको थियो भन्छन्। अब बुढाखाडाहरू अब एमालेलाई पनि दिन्छन् होइन। अनि अब युवाहरू हो जाग्नुपर्ने।
शान्ता थापा, दमक 5।
ए अब अहिले यो झापा क्षेत्र नम्बर 5 मा चाहिँ केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नलाई बालेन शाह आउने भन्दै हुनुहुन्छ होइन? यो उहाँ बालेन शाहको आगमनले कस्तो प्रभाव पार्ला आगामी चुनावमा?
बालेन शाहले यहाँ त जित्नुहुन्न होला, केपी ओलीले नै जित्नुहुन्छ जस्तो लाग्छ। उहाँको क्षेत्र हो यहाँनिर, उहाँ टाढाको हुनुभयो नि त, यहीँ हुनुहुन्थ्यो भने उनले केही गरे अब हामीहरूले देखेको पनि छैन बालेन शाहलाई अहिलेसम्म, फोटामा मात्रै हो। एकैचोटि चुनावमा लड्न आउनुभयो भने त हामी कसरी भोट दिने उहाँलाई? त्यही भनेर हाम्रोतिर चाहिँ अब त्यस्तै छ होइन। यो उसको अब बालेन शाहले जित्नुहुन्छ जित्नुहुन्न त्यो भोलिकै।
केपी शर्मा ओलीले 48 सालदेखि चुनाव जितिरहनु भएको छ, काम चाहिँ कस्तो गर्नु भएको छ?
काम त अब राम्रै गर्नुभएको छ, विकास नै अब ठाउँ ठाउँमा गर्नु नै भएको छ होइन। तर उहाँ बुढो हुनुभयो, हाम्रो लागि चाहिँ युवा आउनु पर्यो जोस जाँगर भएको, तर यहीँको मान्छे लोकल मान्छे उठे चाहिँ जित्नुहुन्थ्यो, उहाँले स्वतः हार्नुहुन्थ्यो होइन। तर अब उहाँ चाहिँ उता कुन ठाउँ पो बालेन शाहको घर, मौतरीको मान्छे चाहिँ यहाँ झापामा आएर जित्नुहुन्न होला जस्तो लाग्छ। यहीँको लोकल मान्छे निस्कियोस्, केपी शर्मा ओलीले सिधै हार्नुहुन्छ, हामी उहाँलाई नै दिन्छौँ। उहाँ बुढो पनि हुनुभयो, हामीहरूले अहिलेसम्म भोट दिएर आएको यत्रो वर्ष भयो।
श्रीप्रसाद फुयाल।
यो कुन ठाउँमा पर्छ यो?
यो बालुबथान हो, गौरादह नगरपालिका वडा नम्बर 5 हो।
ए, अब अहिले यो अब चुनाव पनि नजिकिँदैछ होइन, अब केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नलाई बालेन शाह आउँछु भन्दै हुनुहुन्छ, सम्भावना कस्तो रहन्छ यहाँ?
अब यो त हामीले त्यति बुझ्ने गरेकै पनि कुरा छैन। यहाँभन्दा अगाडिको माहौल हेर्ने नै हो भने अब केपी शर्मा ओलीकै क्षेत्र हो। केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रलाई राम्रो दृष्टिले हेरेर काम गरेकै देखाउँछ होइन। अब यहाँका जनताहरूले चाहिँ केपीलाई नै भोट हाल्नुपर्छ, केपीभन्दा अर्को चाहिँ होइन भन्ने गरेको योभन्दा अगाडिको माहौल चाहिँ राम्रै खालको थियो। जो पोहोर नेपाली काङ्ग्रेस र एमालेको एउटा गठबन्धन भयो, त्यहाँदेखि यताको अलिकति मान्छेमा अलिकति फरक फरक पोजिसन आएको चाहिँ छ होइन। अहिले यसै भन्न चाहिँ सकिएको छैन। यो यहाँको विकास निर्माणको कुरालाई चाहिँ हेर्ने हो भने अब दोस्राले गर्ला के होइन, यिनै केपीभन्दा अर्को विकल्प मान्छेले गर्ला के भन्ने गरेको कुरा चाहिँ हो। अब त्यसमा हामीले पनि के भन्छौँ भने अब अलिकति परिवर्तन चाहिँ युवाबाट आउँछ कि, युवाहरूलाई नै दिनुपर्ने हो भन्ने गरेको कुरा चाहिँ हो हाम्रो पनि। अब त्यसमा अहिले चाहिँ यसै भन्न सकिएको छैन।
तर काम हेर्दाखेरि त
काम हेर्दा चाहिँ अब केपी ओलीलाई नै अब यहाँ चाहिँ अब बाबै वृद्ध भए, वृद्ध भएकै कारणले युवा हो भने काम चाहिँ नभएको भन्न सकिँदैन यसमा होइन।
बालेनलाई रासोपाले आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। केपी ओली पनि अब पूर्व प्रधानमन्त्री, अब एमालेको अध्यक्ष, भावी प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। जसले चुनाव जिते पनि त्यसले प्रधानमन्त्री पाउने हो।
यो कस्तो हुन्छ भन्ने कुरा त केही बुझ्नै पो सकिँदैन। अब यी दुईवटा ठुला दलहरू, पुराना दलहरू अब शक्तिमा छन्, शक्तिमा भएका कारणले अब यसै भन्न सकिँदैन। अब हुन चाहिँ जनताहरूको आकाङ्क्षा चाहिँ अबका युवाहरूको आकाङ्क्षा चाहिँ युवालाई नै रोज्ने आकाङ्क्षा चाहिँ हो।
तर अब ओलीसँग प्रतिस्पर्धा गर्न सजिलो छैन।
अहिले निकै कठिन नै होला र पनि मान्छेहरूमा अब अलिकति मैले बुझ्दा पनि अलिकति केही न केही कता कता अब हामीले पनि कमरेड भन्दाखेरि होइन अब चाहिँ नभन्नु है त्यस्तो भन्ने गरेका मान्छेहरू पनि अब भेटेँ मैले चाहिँ होइन। अब मसँग पनि रिसाए होइन। त्यो कारणले हामीले पनि अब अहिलेसम्म चाहिँ केपी ओलीलाई नै भोट हालेर आएका मान्छे हौँ। अहिलेसम्म हाम्रो अर्को पार्टी पनि होइन। अब यसै भन्न सकिएको छैन, के हुन्छ भन्ने कुरा अब देखिएकै छैन होइन। अब कस्तो तात्दै जान्छ माहौल, कस्तो हुन्छ होइन, यहाँको अवस्था कस्तो हुन्छ त्यो चाहिँ हुन्छ। अब यहाँ चाहिँ अब छर्लङ्गै यसै गर्ने भन्ने गरेको कुरा चाहिँ छैन।